टाउको कस्तो दुख्या हो। आज तिनवटा मुभी हेरियो, सिङ्गो दिन थिएटरमै बित्या छ। बिहान 8:30 बजे लाज शरणम हेरेको थिएँ, अनि त्यसपछि 12 बजे मायावी, अनि त्यसपछि अर्को मुभी चाहिँ अलिक धेरै लेट नाइट सो रहेछ, त्यो हुँदाखेरि अर्को मुभी फेरि रेशम फिलिली हेर्न चाहिँ अलिक परको अर्को थिएटरमा गएर हेरियो। सिङ्गो दिन थिएटरमै बित्या छ, सिर्फ बर्गर र क्यापुचिनोको भरमा दिनभरि दिन कटाइयो। है, कस्तो मधुरो मधुरो देखाएको छ चस्मालाई, चस्मा त लाखो त। अनि त्यस पछाडि बेलुका 7:30 बजेतिर घर आएर फ्रेस भएर अनि त्यसपछि अलिकति प्रसाद खाएर मैले ओके अनि के भइरह, यो सिर्फ कमेडीको लागि थियो। I think comedy मेरो बसको चिज होइन। म हिजो एउटा कामले बिजी भएर चाहिँ रिभ्यू बनाउन पाएको थिइनँ। ओके, आज कुरा गरौँ मुभीहरूको बारेमा। तिनवटै मुभी हेरिसकेको छु। सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब, भिडियो लाइक, यो सबै पनि भन्नुपर्छ र अब सब्सक्राइब। लाछर्णम बाफ्रे मर्निङ सो गएको थिएँ, यति धेरै मान्छेको भिड थियो नि, कहिलेकाहीँ मात्रै हुन्छ क्या होइन, एकदमै धेरै मर्निङ सो रिभ्युर भइसकेपछि सबभन्दा सुरुमै गएर हेरौँ भन्ने हुन्छ होइन। फर्स्ट डे फर्स्ट सो गइएको थियो, स्टिल पुरा हल भरेको थियो क्या, हाउसफुल, खचाखच थिएटरमा बसेर गलल्ला हाँस्दै मुभी हेर्दा बडो मजा आउँछ। फ्लजहरू पनि नजरअन्दाज हुन्छ, त्यो माहौलमा बसेर मुभी हेर्दा छुट्टै मजा आउँछ। 2 घन्टा 20 मिनटको मुभी एकदमै धेरै इन्टरटेनिङ छ होइन, कमेडी छ, मुभी अनएक्सपेक्टेडली चाहिँ सिरियस पनि छ होइन, इमोसनल पनि छ मुभी। कर्णालीको स्टोरीहरूले छुन्छ मन होइन, अन्तिम अन्तिममा पुग्दाखेरि कतिजना रोइ पनि रहनु भएको थियो, त्यो देखेर मजा पनि आयो। सकिगोनीको टिमले सिरियस मुभी बनाउला भन्ने थट चाहिँ मैले राखेको थिइनँ। मुभीमा एक्टरहरूको पर्फर्मेन्स राम्रो छ, एकदमै धेरै एक्टरहरू हुनुहुन्छ होइन, मल्टी स्टारर मुभी हो, त्यो हुँदाखेरि सबैजनाले चाहिँ प्लेस नपाएको हो कि भन्ने चाहिँ कता कता लाग्छ। सीताराम कटेलको चाहिँ धेरै रोल छ होइन, उहाँको टोन, उहाँको लवज, उहाँको हिँडाइडुलाई कहिलेकाहीँ अलिअलि चाहिँ ओभर एक्टिङ भयो कि भन्नेतिर पनि लाग्छ, तर उहाँको टोन एकदमै धेरै ठ्याक्कै छ क्या होइन, तराईवासीको एकदम युनिक, यो एकदमै मिठो सुनिन्छ, बबाल लागिरहेको थियो। अनि विजय बरालको क्यारेक्टर बबाल, वाउ, त्यो मान्छेले के के चाहिँ गर्न सक्दैन क्या होइन, के चाहिँ गर्न सक्दैन, बबाल होइन। सारङ्गीमा पुरै मान्छे रुवायो, यो मुभीमा मान्छे रुँदा रुँदै हाँस आएको पनि छ क्या, त्यस्तो यो बबाल। अनि एकदमै धेरै नोटिस गर्न पर्ने कुरा र एप्रिसिएट गर्न पर्ने कुरा भनेको महेश त्रिपाठी, उहाँको एक्टिङ बबाल। मुभी हेर्नुहोस् अनि थाहा पाउनुहोस्। मुभीमा फ्लजहरू पनि छ, स्टिल नयाँ डाइरेक्टर हो, हामीले यति चान्स त दिनैपर्छ। र मैले योभन्दा अगाडि भनेको थिएँ नि कि यो मुभी चाहिँ एउटा फ्रेन्चाइजीको स्टार्ट हो भनेर। यस, लास्टमा तपाईँले एउटा अनएक्सपेक्टेड क्यामियो पनि देख्नुहुन्छ होइन, त्यसबाट चाहिँ यसको सेकेन्ड पार्टहरू तन्काउन मिल्छ, पछि पछि अरू सिरिजहरू पनि आउन सक्छ। र अर्को एकजना व्यक्तिको पनि क्यामियो छ, तपाईँले त्यो देख्दाखेरि त हल एकदमै धेरै चिच्याइएको थियो, यो क्यामियोमा चाहिँ एकदमै धेरै चिच्याइएको थियो। लास्टको क्यामियोमा अलिक खै लुक्सले गर्दाखेरि चिनेनन् या के भयो, त्यति धेरै मान्छे चिच्याएनन्। तर यो मुभीको चाहिँ अब आउने पार्टहरूको लागि चाहिँ त्यो एउटा सेटअप हो भन्न सकिन्छ। मुभीमा बिजिएम राम्रो छ, सिनेमेटोग्राफी एकदमै राम्रो छ होइन, कर्णाली एकदमै ब्युटिफुल देखिन्छ, एकदमै ब्युटिफुल होइन। यसले चाहिँ सोसल इस्युजहरूलाई पनि छोएको छ, त्यो हुँदाखेरि मुभी राम्रो छ। फ्लजहरूलाई चाहिँ हामीले अलिअलि इग्नोर पनि गर्न सक्नुपर्छ, नयाँ डाइरेक्टर हो, त्यो हुँदाखेरि एउटा चान्स, मुभी राम्रो छ। दोस्रो मुभी चाहिँ मैले मायावी हेरेको थिएँ, लभ स्टोरी मुभी होइन, नयाँ धेरै थोक केही पनि देखिन्न तर पनि रमाइलै छ। पल्साले चाहिँ आफ्नो एकदमै कम्फर्ट जोनमा रहेर यो मुभीलाई राम्रो तरिकाले निभाएको छ। पल्साको एक्टिङ यो मुभीमा तपाईँले राम्रो पाउनुहुन्छ र वाइनको पाप यसमा धोयो भनेर मान्दा भयो होइन। यो मुभी पनि नयाँ धेरै थोक केही पनि देख्न पाइँदैन, तर पनि स्टिल मुभी राम्रो छ, म्युजिक राम्रो छ होइन, सिनेमेटोग्राफीहरू राम्रो छ, भिजुअल्सहरू एकदमै मिठो देखिन्छ, राम्रो देखिन्छ, मुभी राम्रो छ। पल्साको फ्यानहरू अभियसली गएर हेर्न सक्नुहुन्छ। मायावी मुभीलाई छोटकरीमा समीक्षा गर्दा पल्साले लास्टको मुभी भनेको फेरि रेशम फिलिली। यो मुभी चाहिँ मैले रेशम र हरियाको ब्रोमान्स हेर्नको लागि मात्रै गएको थिएँ। उनीहरू दुईको उत्पट्याङ होइन, हरियाले गर्ने उत्पट्याङ कुराहरू र त्यसबाट क्रिएट हुने प्रब्लमहरू, त्यसलाई कसरी फेस गर्छ, मलाई यो हेर्नु थियो। र अर्को भनेको फेरि जालमा सँग हेर्नु थियो होइन। मेरो पैसा असुल भयो। यो मुभी रमाइलो छ, कमेडी छ होइन, डिबी परेर विदेश जाने कुरा, विदेश जान पर्दाखेरि त्यसपछि त्यसमा आउने धेरै प्रब्लम्सहरू होइन, यसलाई कसरी कसरी सल्भ गर्न खोज्छ र अन्तिममा चाहिँ नेपालमै बसेर केही गरौँ भन्ने एउटा सन्देश। यो एकदमै रमाइलो थियो, मिठो थियो। यसमा पनि धेरै थोक नयाँ त केही पनि देखिन्न, स्टिल मुभी रमाइलो छ। तपाईँको लागि थिएटरमा धेरै अप्सनहरू छ, चुज गरेर जानु होला। यी तिनवटा मुभीहरूलाई ऱ्याङ्क गर्ने हो भने मेरो लागि चाहिँ लाज शरणम, फेरि रेशम फिलिली र मायावी होइन। तपाईँहरूले पनि हेरिसक्नु भएको हो भने कुन मुभी तपाईँको लागि बेस्ट थियो र कुन चाहिँले धेरै बक्स अफिसमा कलेक्सन गर्न सक्छ। माहौल हेर्दा चाहिँ लाज शरणमले अर्को दुईवटा खाइदिएला जस्तो लागेको छ, तर पनि दसैँको हिस्ट्रीलाई चाहिँ रिपिट गर्न पनि सक्छ। त्यो बेला पनि तिनवटा मुभीले राम्रो बक्स अफिस कलेक्सन गरेको थियो एकै टाइममा होइन।
त्यही हिस्ट्री अहिले पनि रिपिट हुनसक्छ। सबै मुभीहरूलाई शुभकामना छ।